छेउमा फुलेको फुल बास्दछ।
आशिषको झरी, आशिषको झरी पठा।
हेलो हेलो हेलो, स्वागत छ, welcome back to my another vlog and YouTube channel है। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि यहाँ यस्तो छ, यस्तो छ। आज चाहिँ म बिहान उठेँ अनि त्यसपछि सरसफाइ गरेको। अब लगतै चाहिँ खाना खाँदैछौँ। अनि खाना खाएर अब हामी आजको यो जो हिजो हामीले डेकोर गरेको त्यो वेडिङ प्रोग्राममा जानुपर्नेछ। त्यसले गर्दा चाहिँ म फ्रेस भएँ नुहाएर। अब खाना खाएर चाहिँ लगतै हामी जान्छौँ है त। तयारी अवस्थामा निस्किसक्यौँ। अब चाहिँ हामी चर्चसम्म जाँदैछौँ। आजको पवित्र विवाह विकास दाईको बिहेमा जाँदैछौँ हामी। अस्ति हामीले बेहुलीलाई ल्याइसक्यौँ, मतलब हाम्रो भाउजू है। अनि आज फेरि त्यो हाम्रो यताको चर्च मण्डलीमा चाहिँ पवित्र विवाह हुँदैछ। हाम्रो यता घर पक्ष अथवा भनौँ न दुलहा पक्षबाट चाहिँ फेरि आज बिहे छ, त्यसको लागि जाँदैछौँ हामी। ल साथीहरू, हामी चाहिँ यहाँ उसमा आइसक्यौँ, निश्चित स्थानमा, मतलब यो चर्चमा आइसक्यौँ हामी। यहाँनिर अब लगतै ऊ हुन्छ के अरे प्रोग्राम हुन्छ। यहाँ डेकोर सब भइसकेको अवस्था छ। अरू ठिक छ नि दाइ? एकदम ठिक छ दाइ, एकदम। हजुरहरूको आशिष र परमेश्वरको आशिष कृपाले एकदम ठिक छ दाइ।
हामी ढिला नगरिकन हामी वचनको समयमा जानेछौँ। अनि यो सबै अवसर दिनुभएको लागि परमेश्वरलाई हामीले आराधना चढाइसकेका छौँ। अनि यतिन्जेलसम्म हामीलाई चाहिँ अगुवाई गर्नुभयो, बाजाहरू बजाइकन अनि स्वरहरू दिइकन, अनि आराधना झुन्डलाई हामी सबैजनाले एकचोटि ताली बजाइकन धन्यवाद दिनेछौँ। हुन्छ, आराधनाका भाइ बहिनीहरूलाई आफ्नो स्थानमा बसिदिनु हुन म अनुरोध गर्दछु।
परमेश्वरलाई धन्यवाद। सबैलाई जय मसीह अनि नमस्ते। आज हामी यो विवाह भोज, बाइबलमा विवाह भोजको बारेमा लेखेको छ।
मत्तीको 22 अध्यायमा अनि त्यो विवाह भोज जब प्रभु येशू यस संसारमा आउनुहुन्छ अनि आइसके भन्नाले यस उहाँ बादलको सवारीमा आउनुहुन्छ माथि, जब ऱ्याप्चर हुन्छ त्यतिखेर हामी चाहिँ बाइबलले हामीलाई स्पष्ट सिकाउँछ, हामी चाहिँ माथि स्वर्गमा चाहिँ विवाह भोज हुन्छ, त्यहाँ उहाँले चाहिँ आफ्ना विश्वासीहरूलाई, त्यहाँ विश्वासीहरूलाई दुलही भनिएको छ, अनि त्यहाँ चाहिँ लगेर उहाँले चाहिँ विवाह भोजमा हामीलाई सरिक गराउनुहुनेछ। हामी पनि विवाह भोजमा सरिक हुनेछौँ। अनि आज हामीले पनि यो मण्डलीमा विवाह भोजलाई प्रीति भोज पनि भन्छौँ हामी, होइन, अनि प्रेम भोज पनि भन्छौँ, आज गर्दैछौँ। त्यसको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र हाम्रो दुलादुलाले हामी स्वागत पनि गर्दछौँ। आउनुहोस्, हामी केही कुराहरू सिक्ने, केही कुराहरू सुन्नेछौँ, परमेश्वरले के भन्नुहुन्छ, अनि त्यसको लागि हामी पहिला परमेश्वरलाई स्थान दिनको लागि प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबै मिलेर शिर झुकाउनेछौँ। हामीहरूको स्वर्गमा बस्ने स्वर्गीय पिता परमेश्वर, तपाईँलाई धन्यवाद, प्रशंसा अनि महिमा चढाउँछौँ। हाम्रो मुक्तिदाता, उद्धारकर्ता, जीवित प्रभु, जिउँदो परमेश्वर जो हुनुहुन्थ्यो, हुनुहुन्छ अनि जो आउनुहुनेछ, हामी तपाईँको नाउँलाई धन्यको भन्छौँ, प्रशंसा अनि जय जयकार गर्छौँ, आदर, इज्जत, मान अनि सम्मान हामी तपाईँलाई दिन्छौँ। तपाईँ मात्रै त्यो प्रभु, तपाईँ मात्र त्यो परमेश्वर, तपाईँ मात्र त्यो मुक्तिदाता, उद्धारकर्ता परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँसँग बिन्ती गर्छौँ, प्रार्थना चढाउँछौँ। महान प्रभु परमेश्वर, अबको समय तपाईँले आफ्नो छोरालाई ल्याउनु भएको छ प्रभु, अनि जुन वचन आज हामी तपाईँको वचन हामी सुन्नेछौँ, अब हामीलाई तपाईँले सहायता गर्नुहोस्। तपाईँको छोरालाई तपाईँको आत्माले अभिषेक गरिकन तपाईँले पठाउनु भएको छ, यसको लागि धन्यवाद चढाउँछौँ प्रभु। उहाँको ओठ र जिब्रोबाट तपाईँ आफै बोल्नुहोस् पिता परमेश्वर, ताकि हामी तपाईँको वचन सुन्न सकौँ। हामीले सुन्ने कान अनि बुझ्ने हृदय हामी हरेकलाई दिनुहोस् प्रभु परमेश्वर, ताकि त्यो वचनले हाम्रो जीवनमा परिवर्तन ल्याउन सकोस्, तपाईँको महिमा हुन सकोस्। यी सबै कुरा तपाईँको हातमा छु। सुरुदेखि अन्त्यसम्म तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना हाम्रो मुक्तिदाता येशू ख्रीष्टको नाममा चढाउँछौँ, आमेन। हुन्छ, धन्यवाद।
हुन्छ, अबको समय म गुरुबालाई दिनेछु अनि म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस् त, जय मसीह, नमस्कार।
पाल्नुभएका सम्पूर्ण धर्मगुरुहरू र विभिन्न ठाउँबाट पाल्नुभएका भाइका आफन्तहरू र मण्डली परिवारहरू, यहाँहरू सबैमा म मिलन रोकाएको ख्रिस्टीय अभिवादन, जय मसीह, साथै नमस्कार। 2 दिन अगाडि 27 गते भाइ विकासको र देवीसरा बहिनीको पवित्र विवाह भइसक्यो र आज चाहिँ रिसेप्सन पार्टी हो। ख्रिस्टीय चर्च बेलामा चाहिँ 27 गते विवाह सम्पन्न भएको थियो र आज उहाँहरूको रिसेप्सन पार्टीमा मलाई यो महत्त्वपूर्ण भाग दिनुभएको लागि आदरणीय पास्टरज्यूलाई पनि म धन्यवाद दिन्छु। र बाइबलले चाहिँ के भन्छ भने पत्नी पाउनेले असल कुरा पाउँछ अरे, अनि यहाँहरू सबैले असल कुरा पाउनु भएको छ अनि मैले पनि असल कुरा पाएको छु। मेरो श्रीमती पछाडि बस्नु भएको छ। र विवाह चाहिँ एउटा गम्भीर निर्णय हो। यो खसी बाख्रो किनेको जस्तो, गाई गोरु किनेर ल्याएको जस्तो, यो गोरुले जोतेन यसलाई बदलिहालौँ, अथवा यो बाख्रो थारै बस्यो दसैँमा कटाइदिउँ, यस्तो होइन। विवाह जीवन पर्यन्त गरिने निर्णय हो, जीवनभरिको लागि गरिने निर्णय हो। यसको लागि प्रार्थना सहित र परमेश्वरको योजना र इच्छा खोजेर गरिने निर्णय भएको कारणले हाम्रो भाइ विकासले धेरै प्रार्थना पश्चात बहिनी देवी सरलाई उहाँको पत्नीको रूपमा अस्ति मात्र 27 गते करारद्वारा उहाँहरू एकले अर्कालाई श्रीमान श्रीमतीको रूपमा स्वीकार गर्नुभएको छ। त्यसकारणले यो लाइफ टाइम कमिटमेन्ट, जीवन पर्यन्त गरिने निर्णय भएको कारणले यो निर्णय हतारमा गर्नु हुँदैन। मैले देखेको छु हतारमा निर्णय गरेकाहरू फुर्सदमा पछुताएको। त्यसकारण विवाहको निर्णय गर्दा आवेगमा पनि, आवेगमा आएको बेला, रिसमा आएको बेला यस्तो निर्णय गर्नु हुँदैन।
हामी वचनको सेवकाई हामी सुनिसकेका छौँ आदरणीय सर मिलन रोकायाद्वारा। परिवार कसरी चलाउनु पर्छ र चल्न पर्छ, धकलेर होइन, तानेर होइन, तर चाहिँ एकसाथ नै जान सक्नुपर्छ भनेर उहाँले सिकाउँदै हुनुहुन्थ्यो। विशेष गरिकन हामी आज नयाँ दुला राजा दुलै रानी हामीहरूको बिचमा हुनुहुन्छ र विशेष गरिकन आजको सुन्दरता भनेको नै उहाँले नै सजाउनु भएको छ। विशेष गरिकन आदरणीय दुला राजा आदरणीय दुलै रानी हामीहरूको बिचमा हुनुहुन्छ। यदि उहाँ हुनुहुन्थेन भनेपछि आज हामी यहाँ भएको कुनै अर्थ पनि छैन होला, हुन्न? विशेष गरिकन उहाँले नै गर्दाखेरि आज हामी यहाँ छौँ। अब हामी विशेष समारोहमा छौँ। यो समारोह भनेको हामीले चाहिँ विशेष गरिकन हामीहरूको बिचमा केक आइसकेको छ। आशिषको झरी, आशिषको झरी पटा, दयाको थोपो चुकुन्छ। दुला राजाले केक काटिसकिसकेपछि आफूले खानुहुनेछ।
देख्लान् कि नि।
के गर्छ के?
नेपाल नि।
ल तिमीलाई उपहार। ओहो तिमीलाई ल, यिनीहरू त सल्लाह गरेर आएछ, सल्लाह गरेर आएछ यिनीहरू।
धेरै धेरै बधाई छ हजुरहरूलाई, ल बधाई छ बिहे गरेकोमा।
ल हजुर,
विकास
यो तल
त्यो सोच बनाउनुहुन्छ कि छिटो भनेर।
भिडियो बनाए। नमस्ते दिदी, ल धन्यवाद।
ल सबैजनालाई जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह। यो चाहिँ पुलाउ, यो चाहिँ मटन, मटन ग्रेभी है यो चाहिँ।
पुलाउ, मटन,
अनि यो चाहिँ बट्टे रोस्ट, हजुर एकदम।
बटाई रोस्ट,
यो चाहिँ पनिर, हजुर एकदम।
पनिर, अचार, लस्सी, अनि यताको सलाद।
अचार है। त्यो चाहिँ लस्सी है।
ल जय मसीह। खै त भाइ आएन?
सर
जय मसीह।
मेस धमाधम चलिरहेछ अमृत दाई।
हजुर ठिक छ।
त्यही राखिदिनु न, अहिले पछि डोले पनि खाइहाल्छ।
तपाईँले पनि मेरो युट्युब हेर्नुहुन्छ, भिडियो ब्लग हेर्नुहुन्छ, तपाईँलाई म यहीँ भिडियो बनाइदिएँ। हजुर विदेश गइसक्यो। हजुर हजुर ए हजुर धन्यवाद। हाम्रो अजय भाइको मम्मी हुनुहुन्छ, हाम्रो मम्मी। जय मसीह।
परिकार हाल्दा आइगयो त, त्यति के गरौँ त।
मासु ल्याइदिनु परेन। पछि मेरो मासु खाने होला अहिले। ए खसीको तिम्रो सामान।
ल साथीहरू, हामी चाहिँ यहाँनिर अब चाहिँ हाम्रो टोलीले यहाँ भोजन ग्रहण गर्दैछौँ। ल यो चाहिँ सबै तपाईँहरूको लागि फर्स्ट प्राइज। त्यसपछि हजुर धेरै नसताउनुहोस् त छोरा, तपाईँले आज धेरै सताउनु भएको छ। यसरी बाउलाई सताउनु भयो भने बाउ टेन्सनले मर्छ। बर्गर यहाँ पाउँदैन के, बर्गर हाउसमै पाउँछ त्यो। चाउचाउ पनि यहाँ हुन्न, पसलमा पाउँछ।
दबाई दिएँ मैले।
ल ओके, तपाईँले त्यहाँ क्यामेरा दबाउनुहोस्, हामी यता खाना दबाउँछौँ। छ खाना छ।
तरकारी चाहिएको थियो दिदी, खाइसकेर भन्नु त उता दिदी। तरकारी हजुर, यहाँलाई भन्नु जान। मैले तरकारी खान्न भनेको थिएँ, जे भए पनि हुन्छ।
के चाहियो र?
सब्जी दिदी, तरकारी।
तरकारी।
भात चाहिँ राम्रो भएर छ आज। भात मिठो क्या, मलाई चाहिँ मिठो भइहाल्यो। आलु लिएर आउनु। भात नभना है, के परेको
आलु तरकारी हो।
के चाहियो?
साथीहरू हामी चाहिँ यहाँ रुममा आइपुग्यौँ। अब लगतै आजको चाहिँ ब्लग यति नै हो। अब तपाईँहरू जहाँ हुनुहुन्छ ठिक हुनुहुन्छ होला। अनि आजको सबै क्रियाकलापहरू यस्तै हो, म तपाईँहरूलाई देखाइसकेँ। आजको पवित्र विवाह यही हो। बाँकी कुरा अर्को ब्लगमा भेटौँला है त। अब फेरि भेटौँला, आजको लागि चाहिँ छुट्यौँ।